हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हामी नेपाली साहित्यमा नयाँ पाठ, पाठ 17 रात जैसी पढ्न गइरहेका छौँ। अब हामी यस पाठलाई सुरु गर्नेछौँ र यस पाठमा लेखकले के भन्न खोजिरहेका छन् त्यो कुरा बुझ्ने प्रयास गर्नेछौँ। रात जैसी, लेखक हुनुहुन्छ लीला सिंह कर्मा। निकै अगाडि एउटा घरमा लोग्ने र स्वास्नी मात्र थिए। लोग्ने चाहिँ सधैँजसो शिकार खेल्न जान्थ्यो। स्वास्नी चाहिँ लोग्नेको निम्ति खाजा बनाएर राख्थे। एक दिन लोग्ने चाहिँलाई स्वास्नीले खाजा एक्लै पनि खान्छे भन्ने शङ्का लागेछ। र यहाँ भनिँदैछ कि अब धेरै धेरै अब समय अघिको कुरा हो है। एउटा घरमा चाहिँ अब लोग्ने र स्वास्नी बुढाबुढी उनीहरू दुईजना मात्र बस्ने गर्थे अरे है। अब लोग्ने चाहिँ बुढा चाहिँ जो छ ऊ चाहिँ सधैँ शिकार खेल्नु लागि जान्थेछ है, हन्टिङको लागि। र अब बुढी चाहिँ घरमै हुन्थेछ र उसले चाहिँ खाजा बनाएर राख्ने गर्थे अरे है। आफ्नो बुढा अब शिकारमा गएको छ, भोक लाग्छ, अब शिकार गरेर आएर खाना खाओस् भनेर खाजा बनाएर घरमा राख्थे अरे। तर एक दिन चाहिँ बुढा चाहिँलाई चाहिँ अब के भएछ, अब बुढीले चाहिँ एक्लै पनि खाजा खान्छ कि भन्ने उसलाई अब डाउट लाग्यो अरे, शङ्का लागेछ अरे है। सधैँको चाहिँ आज खाजा सेलरोटी पकाएर राख्नु है भनेर लोग्ने शिकारको निम्ति घरबाट निस्क्यो। अब बुढा चाहिँले चाहिँ अब शङ्का त गर्यो, डाउट त गर्यो है, तर अब के चाहिँ गरेछ भन्दा त्यसपछि चाहिँ उसले चाहिँ त्यो आफ्नो बुढीलाई चाहिँ सधैँ जस्तै सेलरोटी पकाएर राख ल भनेर, खाजामा सेलरोटी पकाइराख्नु है भनेर ऊ शिकार खेल्न गयो अरे है। तर आज ऊ शिकार खेल्न वनतिर गएन, घर पछाडिको चेपबाट स्वास्नीले पकाएको खाजातिर चियो गर्न लाग्यो भन्दैछ। अब त्यति अब बुढी चाहिँलाई सेलरोटी खाजामा सेलरोटी पोल्नु भनिराखेर ऊ घरबाट त निस्क्यो अरे, तर ऊ शिकार खेल्नु चाहिँ गएन अरे। तर जङ्गलतिर नगएर ऊ घरकै पछाडिको चेपबाट चाहिँ उसले आफ्नो बुढीलाई है उसले के गर्दो रहेछ भनेर उसले च्याउँदै थियो अरे। घरमा स्वास्नी चाहिँले खाजाको लागि सेलरोटी पकाउन पिठो मुछेर अगेनाको ओदानमा ताई बसाली घिउ तेल हालेर तताई। अब घरमा अब फेरि के गरेछ बुढी चाहिँले चाहिँ अब सेलरोटी पोल्नु लागि जे जति सरसामान चाहिन्छ सबै कुरा ठिक पारेर है पिठो मुछेर चाहिँ अगेनामा भनेको चाहिँ अब आगो बाल्ने जग्गा छ है, त्यहाँनिर ओदानमा ताई अब हालेछ, प्यान राखिदिएछ, त्यहाँदेखि घिउहरू तेलहरू हालेर तताउनु थाले है। अनि भकाभकी सेलरोटी घुमाउन थाले। तेल र घिउ तातिएर रोटी पाक्यो कि पाकेन भन्ने शङ्कामा ताईबाट झिक्दै तेल तर्काउँदै एउटा चाखी। अब त्यो तेलहरू घिउहरू कतिको अब ठिक मात्रामा आयो आएन है, लाग्यो लागेन र अब त्यो रोटी पनि पाक्यो कि पाकेन है, अब ज्यादा आँच भएर बा भित्र काँचै छ कि भनेर त्यो शङ्काले गर्दा चाहिँ अब बुढी चाहिँ स्वास्नीले चाहिँ कस्तो भएछ रोटी भनेर निकाल्ने बित्तिकै के गरेछ उसले एउटा चाख्यो अरे है। रोटी त राम्रैसित पाकेछ भन्दै फेरि एउटा खाइदिए भन्दैछ। अब रोटी चाहिँ अब राम्रै पाकेको थियो अरे है, र राम्रै पाकेको रहेछ भन्दै उसले फेरि अर्को पनि खाएछ। अनि रोटी पोलिसकेर थालमा रोटी राखेर माथि कोठामा लानभन्दा अगाडि एउटा खाई। अब फेरि के भएछ, अब सबै रोटी पोलिसकेपछि त्यहाँदेखिको माथिल्लो कोठामा लगेर राख्नु जान्थे है। त्यति बेला पनि अब उसले एउटा खाएछ। कोठामा रोटी थन्क्याउन लाग्दा फेरि एउटा खाई। अब रोटी आठैवटा मात्र रह्यो। यो सब कुरा घर पछाडिको चेपबाट चियो गरिरहने लोग्नेले देखिरहेको थियो। अब भन्दैछ कि अब यो सबै कुरा चाहिँ लोग्नेले देखिरहेको थियो है। जम्मा गरी अब 8वटा रोटी मात्र बाँकी रहेको थियो अरे। बेलुकी पख लोग्ने चाहिँ टुप्लुक्क आइपुग्यो।
यो अब लोग्नेले यो सबै कुरा दिनभरि देखिरहेको थियो है, उसको बुढीले के कसो गरेर रोटी पोलेको छ भनेर। र बेलुकी भएपछि चाहिँ बुढा चाहिँ अब घर आइपुगेछ। रित्तै हात लोग्ने आएकोले स्वास्नीले सोधी, आज वनमा शिकार हात लागेन? लोग्नेले अह, आज हैरानी मात्र हात लाग्यो भनी माथि कोठामा दुवै उक्ले। अब बुढी चाहिँले चाहिँ अब खाली हात, बुढा खाली हात आएको देखेर चाहिँ आज तपाईँले शिकार पाउनु भएन भनेर सोद्धा लोग्नेले आज त हैरानी खाली हात पर्यो है, शिकार त हात आएन भनेर भन्यो अरे। र उनीहरू दुवैजना माथिपट्टिको कोठामा गएछ है। उसले भनेको अब माथिल्लोपट्टिको कोठामा गयो अरे। अनि खाजा खुवाउने धन्दामा स्वास्नी लागि र चारवटा सेलरोटी थालमा हालेर त्यसमा लाप्चेको अचार राखेर लोग्नेलाई टक्राए। भन्दैछ कि अब माथि कोठामा चढिसकेपछि चाहिँ त्यहाँदेखि बुढी चाहिँले अब लोग्नेलाई खाजा दिनु लागि तयारी गर्नु थाल्यो अरे। र अब आठवटा सेलरोटी बाँचेको थियो, त्यहाँबाट चारवटा चाहिँ लोग्नेलाई उसले अचारसहित दिएछ है। अनि लोग्नेले रोटीको भाग समात्यो मात्रै, तर खाएन भन्दैछ। अब बुढा चाहिँले पनि रोटी समायो खालि अरे, उसले खाइहालेन अरे है। बरु उसले जैसीको पारा झिकेर यसो विचार गरेको जस्तो गर्यो भन्दैछ। उसले त्यो रोटी नखाएर चाहिँ के गरेछ, अब यसो जसले धामी झाँक्रीले जस्तो गर्छ है, त्यसरी नै उसले विचार गरेको जस्तो गर्यो अरे। अनि आँखा चिम्लियो र जैसीले जस्तै भट्याउँदै भन्न थाल्यो, ह ह ह, पाक्यो कि पाकेन एक, पाक्यो एक, तल एक माथि एक, बाँकी आठ, तँलाई चार मलाई चार, भइगयो मोरी तै खा। अब यसो भन्दाखेरि चाहिँ के भएछ, अब स्वास्नी चाहिँ त अकमक्क परी। वास्तवमा कुरा साँचो थियो, तर कसरी थाहा पायो उसले बुझ्न सकिन। यस विषयमा लोग्नेले पनि सबै कुरा गरेर रडाको मच्याउन चाहेन। अब लोग्नेले यसरी है उसले जोखाना हेरेको जस्तै पाराले जब उसले बोल्यो है कि पाक्यो कि पाकेन भनेर एउटा है, पाक्यो भनेर एउटा, तल कोठामा एउटा, माथिल्लो कोठामा चढेर एउटा, बाँकी अब आठवटा रहेको छ, चारवटा तँलाई चारवटा मलाई होस्, अब बरु म खाँदिनँ भन्ने खालके चाहिँ उनले कुरा गर्यो। तर जोखाना हेरेको जस्तै भयो है, किनभने उसको स्वास्नीलाई त थाहा थिएन कि उसले चेपबाट च्याइरहेको थियो भनेर। र अब तर अब स्वास्नीलाई चाहिँ एकदमै अचम्म लाग्यो अरे। तर अब के भन्नु पनि भएको छैन, किनभने कुरा त साँचो थियो है। तर बुढा चाहिँले चाहिँ अब त्यो कुरा चाहिँ कसरी थाहा पायो भनेर चाहिँ त्यो कुरा चाहिँ अब उसले बुझ्नु सकेको थिएन अरे। र लोग्नेलाई उसले सोध्नु पनि अब सकेन अरे है। र लोग्नेले पनि अब यो कुरालाई चाहिँ एकदमै हल्ला मुखल्ला मच्याउन चाहेन अरे। भोलिपल्ट बिहान स्वास्नी चाहिँ पानी लिन पँधेरामा गई। अब भोलिपल्ट के भएछ, स्वास्नीले पानी ल्याउनु भनेर पँधेरामा है, जहाँनिर चाहिँ अब हामीले पानी गाउँको सबैले एक ठाउँबाट पानी भरेर ल्याउने गर्छ नि है, त्यसलाई हामी पँधेरा पनि भन्छौँ। साथीहरूसँग आफ्नो लोग्ने जैसी भएको कुरा सबैलाई बताई। अनि उसको लोग्नेलाई त्यो गाउँमा सबैले नयाँ जैसी भन्ने दर्जा दिए भन्दैछ। अब बुढी चाहिँले अब पानी भर्नु जाँदाखेरि चाहिँ आफ्नो साथीहरू जति पनि छ, उनीहरू सबैलाई चाहिँ अब बुढा चाहिँ उसको जैसी भएको कुरा बताएछ। र अब चाहिँ सबैले गाउँमा उसको बुढालाई चाहिँ नयाँ जैसी भनेर भन्न थाले अरे है। एक दिन आफ्नै गाउँको नजिक एउटा ठालुको गोरु हराएछ। त्यो ठालुले नयाँ जैसीलाई बोलाएर जोखाना देखायो। अब एउटा मान्छेको चाहिँ गोरु हराएको थिएछ है गाउँमा, र उसले चाहिँ नयाँ जैसीलाई बोलाएर चाहिँ अब जोखाना हेरायो अरे। तर नयाँ जैसीले आज जोखाना हेर्ने साइत छैन, भोलि हेरिदिन्छु भन्यो। अब के गरेछ नयाँ जैसीले? नयाँ जैसी आफ्नो घरमा आयो र बेलुकी भात खायो। नयाँ जैसी घरबाट निस्केर रातभरि गोरु खोज्नतिर लाग्यो। अब त्यसरी ठालुले गोरु हराएको खोजिदिनु, जोखाना हेरिदिनुहोस् भन्दा अब त्यो दिन चाहिँ जोखाना हेर्ने साइत छैन है, भोलिपल्ट हेरिदिन्छु भनेर भनेछ। त्यसपछि ऊ घर फर्किएर गएछ। बेलुकी पख चाहिँ के भयो, अब उसले खानाहरू सबै खाएर चाहिँ अब बेलुका घरबाट निस्किछ र रातभरि गोरु खोजिबसेछ है। भाग्यवश गोरु एउटा ठुलो भड्खालोमा जाकिएको रहेछ। अब एउटा ठुलो खोल्चामा पसिगएको थिएछ है। बिहानै नयाँ जैसी ठालु कहाँ पुग्यो अनि जोखाना हेर्न थालमा अक्षता भेटी माग्यो। अब के भयो, अब नयाँ जैसीलाई त अब एकदम ढुक्कै भयो। उसले थाहा पायो कि घोडा कहाँ पसेको रहेछ भनेर। र त्यसले गर्दा चाहिँ उसले अब भोलि बिहानै चाहिँ ऊ ठालुको घरमा गएर यसो थालमा अक्षता र भेटीहरू मागेछ है जोखाना हेर्नलाई। यसो चामलका दानाहरू परतिर सार्दै गरे झैँ गरी भन्यो, लौ त गोरु त खोला झर्ने मूल बाटोभन्दा अलि उँधोतिर एउटा ठुलो भड्कालोमा झाँकिएको छ। ठालुले हतारिएर सोध्यो, हँ गोरु मर्यो कि क्या हो? अब उसले त एकदमै अगाडि अब रातभरि नै उसले खोजेर पनि निकालिसकेको थियो त्यो गोरु कहाँ छ भनेर है। खालि अब यहाँनिर चाहिँ उसले एड्रेस बताउँदैछ कि त्यो एउटा खोल्सामा गएर पसिएको छ भनेर। र अब ठालुले चाहिँ खोल्सामा पसेको छ भनेर थाहा पाउँदा चाहिँ हतार हतार के भनेछ कि गोरु मर्यो कि खालि त्यत्तिकै अब त्यहाँ खोल्सामा पसेको छ भनेर। नयाँ जैसीले आँखा चिम्म गरेर एकछिनपछि भन्यो, जिउँदैछ। अब उसले एकदमै साँच्ची नै उसले भविष्यवाणी गरेको जस्तै गर्दै जिउँदैछ भनेर भनिदिए। ठालुसँग मानिसको कमी थिएन। हतार हतार गोरु लिन मानिस पठायो। नभन्दै गोरु नयाँ जैसीले भनेकै ठाउँमा बढिरहेको थियो र जिउँदै थियो। गोरु लिएर आएपछि ठालुले नयाँ जैसीलाई धेरै पैसा दियो। नयाँ जैसी रमाउँदै घर फर्क्यो। अब नयाँ जैसीको नाम झन झन फैलिन थाल्यो। र अब यहाँ भन्दैछ कि ठालुसँग अब मान्छेको कमी थिएन है, उसको अघि पछि थुप्रै मान्छे हिँड्ने गर्थे, किनभने ऊ अलिक अब पैसा भएको मान्छे है। र हतार हतार अब उसले आफ्नो गोरु खोज्नु लागि मान्छेहरू पठाए अरे। र मान्छेहरूले पनि खोज्दा खोज्दा अब जहाँनिर चाहिँ नयाँ जैसीले भनेको थियो घोडा त्यहीँ नै थिएछ र जिउँदै पनि थिए अरे। र त्यसपछि उनीहरूले गोरुलाई लिएर ठालु कहाँ आएछ र नयाँ जैसीलाई धेरै धेरै पैसा पनि उनले दिए अरे है। नयाँ जैसी रमाउँदै घर फर्केछ र अब त नयाँ जैसीको नाम पनि फैलिँदै फैलिँदै गयो अरे है। मान्छेहरूले अब एकदेखि अर्को, अर्कोदेखि अर्को गर्दै उसले गर्ने कामहरूको वर्णन भएछ। र आज हामी यति नै गर्नेछौँ नानीहरू। रहेको भागलाई हामी अर्को कक्षामा पढ्नेछौँ। धन्यवाद।